पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेस अहिले पनि थला परेको छ, किनभने जसरी निर्वाचनमा दुर्घटनामा पर्यो, जसरी थला पर्यो, अप्रत्याशित मत प्राप्त गरेको छ नेपाली कांग्रेसले। अब नेपाली कांग्रेस यो विषयलाई समीक्षा गर्दै तङ्ग्रिएला, उठ्ला र संसद र सडकमा चाहिँ प्रमुख प्रतिपक्षको हैसियतले शक्तिशाली भूमिका खेल्ला भनेको, तर नेपाली कांग्रेस आज पनि आन्तरिक घर झगडामा, किचोलोमा एकले अर्कालाई आरोप प्रत्यारोपमा डुबिरहेको छ। अब यो दलदलमा फसेको नेपाली कांग्रेस, यो झगडामा फसेको नेपाली कांग्रेस अब कसरी तङ्ग्रिन्छ, कसरी उठ्छ? नेपाली कांग्रेसले सदन र सडकमा कस्तो भूमिका निर्वाह गर्छ? दुई तिहाईको सरकार छ र प्रमुख प्रतिपक्ष दल किन कमजोर देखिएको छ? अहिले सडकमा नेकपा एमाले उत्रिएको छ, किनभने मुख्य नेताहरू यति बेला विभिन्न काण्डमा, विभिन्न विषयमा पक्राउ पर्न थालेका छन्। तर नेपाली कांग्रेस चोइक्क बोल्न सकेको छैन। आफ्नो नेताहरू पक्राउ पर्दा पनि उसले केही पनि कार्यक्रमहरू सार्वजनिक गर्न सकेको छैन। नेपाली कांग्रेस किन निकम्मा बन्दैछ, किन कमजोर बन्दैछ? के नेपाली कांग्रेसमा कुनै कार्यक्रम छैन? आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ र सँगसँगै देशले दुई तिहाईको सरकार पाएको छ। आज मात्रै संसदको पहिलो बैठक सुचारू हुँदैछ, जसले गर्दाखेरि संसदीय अभ्यास पनि अगाडि बढ्दैछ भने सरकारले एक्सनमा काम गरिरहेको छ। सुशासन 100 दिनेको कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ, जहाँ चाहिँ शासकीय स्वरूप कार्य योजना भनिएको छ, जनमुखी कार्यक्रम भनेर पनि त्यसलाई नाम दिएको छ। यसमा प्रतिपक्षको धारणा के छ त? यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका पूर्व मन्त्री हुनुहुन्छ र सँगसँगै केन्द्रीय सदस्य हुनुहुन्छ डाक्टर रणबहादुर रावलज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
अब नेपाली कांग्रेसकै घर झगडाबाट म सुरु गर्न चाहन्छु। यो विषय धेरै पहिलेदेखि उठेको छ, विशेष महाधिवेशनबाट चाहिँ झगडाको बिउ रोपियो पनि भनिएको छ। तपाईँ देउवा पक्ष, पूर्णबहादुर खड्का पक्ष होइन, तपाईँले पनि छुट्टा छुट्टै बैठक राखिरहनु भयो, समान्तर कमिटीका बैठक चलिरहेका छन्। यो के गर्न खोजेको तपाईँहरूले खासमा?
अब एउटा कुरा यहाँले सोधिहाल्नु, सर्वप्रथम त म एबिसी टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मूल कुरा के छ भन्दाखेरि म नेपाली कांग्रेसको एउटा सिपाहीको हैसियतले, एउटा कार्यकर्ताको हैसियतले र नेपाली कांग्रेसले लामो सङ्घर्ष पश्चात झन्डै 8 दशक नेपाली जनताको पक्षमा, लोकतन्त्रको पक्षमा काम गरिरहेको पार्टी हो। हरेक ठुल्ठुला चाहिँ आन्दोलनहरूको अगुवाई पनि गरेको, एक किसिमले वास्तवमा लोकवाचीको रूपमा नेपाली कांग्रेस स्थापित छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। अब रह्यो कुरा अहिले यहाँले भन्नुभयो कि अब विशेष अधिवेशनको कुरा छ, नियमित अधिवेशनको कुरा छ, नेपाली कांग्रेसको अहिलेको अवस्था यस्तो देशले चाहिँ ठुलो आशा अपेक्षा गरेको बेला नेपाली कांग्रेसले खेल्नुपर्ने भूमिकाको बारेमा यहाँले प्रश्न पार्नु भएको छ। तर मूल कुरा अहिले हामी कहाँ छौँ त भन्दाखेरि एउटा चाहिँ देश चाहिँ अहिले गम्भीर मोडमा गुज्रेको अवस्था छ। पोलिटिकल, जियो पोलिटिकल एउटा चाहिँ ठुलो इन्टरफेरेन्स देशमा भएको छ। यहाँका जति सङ्घ संस्थाहरू मात्र होइनन्, पार्टीहरू मात्र होइनन्, सरकारलाई ठुलो प्रभाव पारेको अवस्था छ। त्यसमा हामी कति बच्न सक्यौँ सकेनौँ, हाम्रा काम कमी कमजोरी कति भए त्यो कुरा अझ मूल्याङ्कनको ऐतिहासिक मूल्याङ्कन हुने नै छ। रह्यो कुरा अहिले के छ भन्दाखेरि अहिले नेपाली कांग्रेस भर्खरै फागुन 21 गते निर्वाचनमा पश्चात चाहिँ हामी यहाँ उभेका छौँ। अहिले हामीले समीक्षात्मक बैठकहरू पनि गऱ्यौँ। भर्खरै भर्खरै हामीले चाहिँ जो 14औं महाधिवेशनबाट निर्वाचित जति पनि केन्द्रीय पदाधिकारीहरू, सभापति स्वयं शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी लगायत हामीहरू एउटा चाहिँ छलफलमा बस्यौँ। र चाहिँ त्यो छलफलको एउटै उद्देश्य के थियो भन्दाखेरि औचित्य छ यो आधिकारिक, किन आधिकारिक हुन्छ भन्दाखेरि अब यो कुरा कस्तो छ भने पार्टीभित्रको कुराहरूमा हामीलाई के लाग्छ भन्दाखेरि बाहिर धेरै डिटेलमा त्यहाँको विधि विधान हामीले हेरेका हुँदैनौँ।
यो छलफलको औचित्य छ र आधिकारिक हो र यो छलफल?
अब म तपाईँलाई ब्याकग्राउन्डमा भन्न चाहन्छु सानो सर्टमा, किनभने नेपाली कांग्रेसको 2000 चाहिँ अहिले 78 भएपछि झन्डै झन्डै 4 वर्ष हाम्रो चाहिँ असोजको प्रति हाम्रो चाहिँ प्रतिनिधिहरू हुन्छ, प्रतिनिधिमूलक 4000 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू हुन्छन्।
त्यसको समय कहिले छ त असोजमै झन्डै झन्डै सिद्धिसकेको अवस्था छ हो। केन्द्रीय कार्य समिति जो छ त्यो चाहिँ मङ्सिरको 28 गते सिद्धिने अवस्थामा छ। त्यो जब त्यो समय आएपछि हामीले चाहिँ नियमित अधिवेशन गर्नुपर्ने प्रक्रियामा अगाडि बढ्यौँ। बढ्ने क्रममा सबैको कुनै पनि नोट अफ डिसिसन छैन। 22 गतेभन्दा अगाडि मङ्सिर यो असोजको भादोको 22 गतेभन्दा अगाडि कुनै किसिमको निर्णयहरू गर्दाखेरि केन्द्रीय कार्य समितिलाई नोट अफ डिसिसन पनि लेखेको छैन, सबै सहमतिमा गएको छ। अब कुरा के आयो भनेपछि त्यहाँ चाहिँ यो जब यो जेनजी आन्दोलनको भएपछि अल अफ सडन चाहिँ धेरै फरक आयो। त्यसमा चाहिँ धेरै कुराहरू आउँदाखेरि त्यो जो नियमित तरिकाले अगाडि बढेको र आफ्नो समयावधि पनि सिद्धिने बेला भइसकेको बेला पनि त्यहाँ चाहिँ एउटा कुरा आयो, विशेष अधिवेशन गर्ने कुरा आयो। जबकि नियमित अधिवेशन भइसकेका छ, यति बेला गर्ने यति बेला गर्ने भनेर सबैको साझा सहमतिमा भइसकेका अवस्था छ। त्यो अनुसारको कारवाही गरेर क्रियाशील सदस्यहरू देशभरि कति बन्यो बनेन भन्ने छ र अहिलेकै त्यो तत्कालीन महामन्त्रीकै संयोजकत्वमा क्रियाशील सदस्यहरू जो भोटर हुन्, जो देशभरि 77 जिल्ला हुने, उहाँको संयोजन उहाँले गरिरहनु भएको थियो। उहाँले अलिकति समय अवधि पुगेन भने थप्ने कुराहरू भएर जसरी पनि हामी चाहिँ चैतबाट सुरु गरेर वैशाखमा चाहिँ नियमित अधिवेशन 15औं अधिवेशन गर्ने भनेर निर्णय भइसकेपछि यो कुरा भयो।
यो पुरानो कुरा हो, यो कुरा त सकिसक्यो, सिद्धिसक्यो,
अब त्यसपछि आयो विशेष नै यो किन जोडियो भने सक्यो कसरी जोडियो भने यहाँ के भने वैधानिकता नै, तर के हुन्छ त्यसभित्र तपाईँको अधिवेशन हुँदाहुँदै कुनै पनि संस्थाको अथवा पार्टीको अधिवेशन हुँदाहुँदै भइरहेछ, कन्टिन्यू जीवन्त छ, त्यसबिचमा विशेष अर्को अधिवेशन हुन्छ, त्यो प्रश्न हो।
डेट एक्सपायर हो नि यो विषय त। त्यो तपाईँकै नेताले गरिसक्नुभयो, नयाँ नेतृत्व लिएर निर्वाचनमा गयो।
त्यसकारण हो त्यसैले के छ भने जिम्मेवार त्यसैले निर्वाचन त्यसै जिम्मेवार नेताहरूले नै यसमा चाहिँ विधि सम्मत नगर्दाखेरि अवैधानिक हुँदाखेरि त्यही प्रक्रियाबाट अगाडि जाँदा निर्वाचन आयोगले विशेष परिस्थितिमा उहाँहरूलाई चाहिँ एउटा चाहिँ भेलाको आधारलाई मानेर चाहिँ निर्णय गर्यो, जबकि डिटेल कागजहरू हेरेन।
ए
त्यो ठिक छ, गयो। त्यसपछि निर्वाचन पनि भयो। निर्वाचनमा चाहिँ हामीले एक्चुअली अब जो खास संस्थापन तत्कालीन थियो त्यो जानु पर्थ्यो। अब त्यहाँ निर्वाचन आयोगले त्यो दिइसकेपछि हामी बरु मौन रहेर पार्टीमा जे छ यसलाई अगाडि आन्तरिक झगडा हो त्यसलाई थाती राखौँला, तर मूल कुरा अबको अरूसँग प्रतिस्पर्धा गर्ने हुनाले हामी जानुपर्छ भनेर त्यो परिस्थितिबाट अगाडि बढेर हामी गएको हो। र अहिले त त्यस अवस्थामा के भनिएको थियो भन्दाखेरि त्यो अवस्थाको 14 अधिवेशनमा जितिएको सभापति को अनुहार देखायो भने बाहिर जित्न सकिँदैन, त्यस कारण चाहिँ हामी नयाँ अनुहारका साथ जान्छौँ भनेर एकदम ठुलो इच्छा शक्तिका साथ अगाडि बढेको हुनाले यहाँ पुग्यौँ। पुग्दाखेरि त के भयो भन्दाखेरि अहिले यो अवस्था चाहिँ एकदम दयनीय अवस्थामा नेपाली कांग्रेस पुग्यो पर्यो।
निर्वाचन दुर्घटनामा पर्यो हो नेपाली कांग्रेस।
अब के हुन थाल्यो भने चाहिँ फेरि बुमराङ जो शान्त भएर जसले चुनावमा सहयोग गरेको छ, देशभरिमा 77 जिल्लाबाट के आएको छ भन्दाखेरि त्यस्तो झगडा हुँदाखेरि पनि यो कस्तो कांग्रेस रहेछ कि एकताका साथ चुनावमा गयो भनेपछि त्यो एउटा चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक एउटा मूल्य मान्यतालाई आत्मसात गरेर पार्टीका जिम्मेवार साथीहरूले सहयोग गरेको देखिन्छ।
ए
तर एक किसिमको मनमा चाहिँ पीडा त थियो नि, त्यसले गर्दा यो आयो। र अहिले हामी चाहिँ प्रमुख प्रतिपक्षी दलको नेतामा त्यो पनि
हो, अनि अब नेपाली कांग्रेस अगाडि बढ्यो होइन र विशेष महाधिवेशन पछि?
अब बढ्यो। तर अब के छ यसमा के छ भने यो बढेको छैन। अब यसमा के छ भने सर्वोच्च अदालतमा त्यसको बारेमा केन्द्रीय सभापति र कार्यवाहक सभापतिको सिग्नेचरमा सर्वोच्च अदालतमा छ, यही 22 गते चाहिँ सुनवाई हुँदैछ।
ए
त्यस कारण चाहिँ के छ त्यसलाई कुराइमा छ। अहिले भइरहेको कुरालाई अब के हुन्छ भने त्यो सर्वोच्च अदालतले लास्ट भर्डिक्ट दिएपछि त्यो नै हो जे आधिकारिक हुन्छ, त्यसपछि जोसँग गए पनि त्यसैबाट आउँछ।
ए भन्ने निर्णायक चाहिँ त्यहाँबाट आउँछ, कांग्रेस फुट्ने कि एकता हुने भन्ने निर्णायक भन्ने नेपाली कांग्रेस अब फुट्दैछ हो। त्यसो भए तपाईँहरू फुटाउँदै हुनुहुन्छ?
फुट्दैन, फुट्ने होइन, हामी मिलाउने। यो के छ अहिले के छ भन्दाखेरि अहिले जति छलफलहरू भए त्यो छलफल पनि बहुतै गम्भीरताका साथ लोकतान्त्रिक मूल्य मान्यता र पद्धति अनुसार कुराहरू भयो। हामी विधि र पद्धतिलाई मान्ने, संविधानलाई मान्ने, राष्ट्र र जनताको पक्षमा काम गर्ने पार्टी विगत इतिहासबाट प्रश्न छ।
हजुर,
अहिले पनि जीवन्त पार्टी पनि हो, यो लास दासको पार्टी होइन यो। त्यस कारण चाहिँ हामी जस्तोसुकै परिस्थितिमा पनि हामी जुझ्न तयार छौँ र जस्तोसुकै परिस्थितिमा देश र जनताको पक्षमा जुझ्ने भन्दा
तर जुत्न त जुत्ने तपाईँहरू सडक र संसदमा जुत्ने हो, सत्तासँग जुत्ने हो, तर आफै आफै जुत्दै हुनुहुन्छ, घरमै लडाइँ झगडा गर्दै हुनुहुन्छ।
होइन, विधि र पद्धतिको विपरीत नै जुझ्ने यसमा मानेमा कि विधि र पद्धतिको विपरीत, यदि हामीले विधि र पद्धतिको विपरीत कसैले गर्छ, पार्टीभित्रकै पदाधिकारीले पनि गर्छ अथवा सभापतिले गर्छ अथवा सदस्यले गर्छ, त्यसमा हामी जुझ्ने भनेको।
ए
तर अर्को अर्थ के हो भनेपछि अहिले जब आइसिसी अब सबभन्दा ठुलो कुरा रियलाइज के हुनुपर्ने भनेपछि यो दुई समूह भइसकेपछि ठिक छ, आन्तरिक कुरा थियो, अब भोलि सर्वोच्चले भर्डिक्ट दिइसकेपछि हामी दुइटै बिचमा एउटा चाहिँ सहमति हुने वातावरणको लागि पनि हामी आन्तरिक रूपमा गृह कार्य गरिरहेका छौँ र आउँदा दिनहरूमा सशक्त भएर प्रतिपक्ष मात्रै होइन, अब भोलिको दिनमा चाहिँ
ए यो के को लागि तपाईँहरू छुट्टा छुट्टै बैठक बसिरहनु भएको छ? के पाउनुहुन्छ? यो बैठकले के दिन्छ भन्नुहोस् त?
नै यस्तै एउटा छ, एउटा यो वैधानिक बाटो, सुन्नुहोस्, झगडा गर्नु होइन, एउटा के हुन्छ भने वैधानिक हामी
के पाउनको लागि तपाईँहरू यो झगडा गरिरहनु भएको छ? तपाईँ जतिको नेता पनि अहिले बैठक छुट्टा छुट्टै भेलामा तपाईँहरू सामेल हुनु भएको छ,
नै एउटा यसमा के छ भन्दाखेरि तपाईँ देखिहाल्नु भएको छ एउटा महत्त्वाकांक्षा, सुन्नुहोस् न, महत्त्वाकांक्षाले तपाईँको एउटा पार्टी जसले 80 दशक 8-8 दशकसम्म सङ्घर्ष गरेको पार्टी राणाकालमा जुन बेला तपाईँ हामीलाई नेपालीलाई एउटा स्कुल खोल्न पनि पाउँदैन थियो, पढ्नलाई एउटा दरबार हाई स्कुल पनि राजा र महाराजा र कमसेकम राणाहरूको छोराछोरीले मात्रै पढ्न पाउँथ्यो भने अरूले पाउँदैन थियो नि।
के पाउनको लागि हो भन्नुहोस् त?
त्यस्तोबाट पनि हजारौँजनाको बलिदानीबाट प्राप्त गरेको यो सङ्गठन बनेको त्यो त्यसमा जगमा बनेको हो नि त।
हजुर।
त्यो यसले चाहिँ भित्र आन्तरिक रूपमा पनि जब चाहिँ हामी विधि पद्धति नागेर कसैले अगाडि बढ्छ र पार्टीलाई एक किसिमको एकमना हिसाबले महत्त्वाकांक्षी भएर अगाडि बढ्दाखेरि हामी कतिपय कुरामा थाती राखेर अगाडि बढ्नु स्वाभाविक हो। अब चाहिँ के क्लियर कट के छ भने ती जो जीवन्त साथीहरू जो देशभरिमा छन् उनीहरूलाई पनि एकतामा ल्याउनलाई चाहिँ के राष्ट्रिय यो हाम्रो सर्वोच्च अदालत जस्तो एउटा सर्वोच्च निकाय न्याय दिने निकाय छ, त्यसले एउटा निर्णय दिएपछि हामी एक बाटोमा जान्छौँ र सबैलाई मिलाएर
भने सर्वोच्चले नेपाली कांग्रेसलाई के फुटाउँछ कि जुटाउँछ, होइन? यही हो।
हामी जुटाउनैमा प्रयासमा छौँ, जुटाउने प्रयासमा छौँ।
ए
यो त बहस त भनेको एउटा बहस चाहिँ के भने एउटा विधि र पद्धतिलाई स्थापित गर्न, यो आन्तरिक हो।
यो अनावश्यक बहस भएको चाहिने बहस भएन नि त, जसले गर्दा पार्टी त खिँदै गएको छ, कमजोर हुँदै गएको छ।
नै
दुई तिहाईको सरकारसँग तपाईँहरूले सवाल जवाफ गर्नुपर्ने प्रमुख प्रतिपक्षी होइन नेपाली कांग्रेस?
हामी सुन्नुहोस् न, 74 सालमा सुन्नुहोस् न, हामी 74 सालमा पनि हामी एक निर्वाचन जाँदा हामी 23 सिटमा पनि झरेका थियौँ।
त्यो शक्तिशाली खोइ त, त्यो शक्ति खोइ त, तपाईँहरू त आफै भिड्दै हुनुहुन्छ।
तर के भने एउटा विश्वास के हो भने एउटा विधि र पद्धतिलाई यदि हामीले त्याग्यौँ, एउटा सिद्धान्तलाई हामी त्याग्यौँ र कसैको लहर लहरमा दौड्न थाल्यौँ भने हामी भेला त्यसो 10वटा भेला गर्दै हामी पनि गर्न सक्थ्यौँ, अर्को बन्न सक्थ्यौँ नि। तर हामी जिम्मेवार छौँ, सबलाई एकजुट ल्याउनलाई पनि एउटा सैद्धान्तिक बहस हो।
ए
यो सैद्धान्तिक बहसमा सबैलाई समेट्न सकिन्छ, केवल पार्टीका साथी मात्रै होइन, अरूलाई पनि जोड्नुपर्ने हुन्छ, अरू पार्टीका साथीहरूलाई पनि सम्मान गर्नुपर्ने हुन्छ।
होइन, 82 साले सकिन लागिसक्यो, तर नेपाली कांग्रेसको यो बहस सकिँदैन, झगडा सकिँदैन।
सकिन्छ सकिन्छ सकिन्छ, समय आउँछ
तपाईँ जस्तो बौद्धिक नेताहरू त पार्टीमा प्रशस्त हुन्छ, के के गर्नुहुन्छ तपाईँहरू?
नै। त्यसैले हामी के भनिरहेको छौँ भने चाहिँ यदि हो त्यही हो कि नबुझेर हामी लागेको भए हामी जे जसले चाहिँ एउटा अलोकतान्त्रिक पार्टी, एउटा जस्तो साम्यवादी पार्टी जस्तो भइदिएको भए एउटाले एउटा निर्णय भयो त्यो अनुसार चल भन्थ्यो। हामी चाहिँ एउटा डेमोक्रेटिक,
हिजो मात्रै एउटा समाचार आएको थियो, तपाईँले बोल्नु भएको छ होइन, गगन थापाकोलाई हामी सभापति स्वीकार्दैनौँ भनेर, किन?
तर त्यसमा त्यो पनि जोडेको छ, जबसम्म सर्वोच्च अदालतले निर्णय दिँदैन तबसम्म हामी स्वीकार्दैनौँ भनेर मैले पनि भनेको छु।
तपाईँको सभापति गगन थापा होइन?
होइन होइन, उहाँ पूर्व चाहिँ महामन्त्री अहिले शेरबहादुर देउवा नै हो, शेरबहादुर देउवा हो कार्यवाहक सभापति।
को हो त तपाईँको सभापति? कांग्रेस सभापति को हो त त्यसो भए? ए उहाँ त डेट एक्सपायर भइसक्नुभयो, उहाँ त सकिसक्नुभयो नि, पूर्व सभापति हो नि उहाँ त।
कसरी एक्सपायर हुन्छ जब अर्को 14औं महाधिवेशन होइन, 14औं महाधिवेशनबाट बहुमतले निर्वाचित भएको पार्टीको केन्द्रीय सभापति शेरबहादुर देउवा हो, त्यसको उपसभापति हाम्रो पूर्ण खड्का र त्यहाँ अर्को हाम्रो गुरुङजी हुनुहुन्छ दुईवटा, अनि दुईवटा महामन्त्रीजी हुनुहुन्थ्यो, अहिले उतातिर जानु भएको छ, उहाँहरूलाई चाहिँ कारवाहीमा पर्नु भएको छ उहाँ।
म्याद सकिसकेको नेतृत्व हो के उहाँहरू?
नै म्याद सकिएन अधिवेशन, अर्को अधिवेशन कुनै पनि कुराहरूलाई के याद गर्नुपर्छ हामीले भने, जस्तो कुनै पनि याद छ, जस्तो यही टिभी एबिसी टिभी छ, यसको म्याद त होला नि दर्ता म्याद हरेक वर्ष रिन्यू गरेर, त्यो म्यादसम्म तपाईँ एबिसी त सिद्धियो भन्न पाइँदैन नि।
सकिसक्यो, सिद्धिसक्यो।
हाम्रो म्याद चाहिँ अहिले वैशाखसम्म हामीले चाहिँ जेठसम्म तोकेको छौँ यो कमिटीको, वैशाखभित्र अधिवेशन हुनुपर्छ भनेको छौँ हामीले।
हजुर।
अब त्यस कारण चाहिँ के भने वैशाखसम्मको अधिवेशन हुन्जेलसम्म उहाँ चाहिँ अब विविध हिसाबले जेनजी आन्दोलनमा पीडा भोग्नु परेको हुनाले उहाँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भने अहिले कार्यवाहक सभापतिलाई जिम्मा दिएको छ, कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ।
होइन, गगन थापाले त पार्टी विशेष महाधिवेशनबाट पदाधिकारी चयन गरेर आफू सभापति भएर कांग्रेस अगाडि धेरै अगाडि बढाइसक्नुभयो त।
होइन, त्यस कारण चाहिँ म
अब तपाईँहरूको 15 अधिवेशन पनि मिति तोकिसकिया छ, पार्टी यसरी कुदिसक्यो, तपाईँहरू चाहिँ किन यस यो झमेलामा फसिरहनु भएको छ?
त्यस यस्तो होइन, कुरा बुझ्नु भएन, यो झमेला होइन, झमेला होइन, सैद्धान्तिक कुरामा यदि झमेला मान्ने भए त सुन्नुहोस् न, अब त्यो जमानामा जुन बेला देखिहाल्नु भएको छ बीपी कोइराला जस्तो 18 महिना यत्रो दुई तिहाईको सरकार बनाएको थियो, 18 महिनामा कु गरियो सरकारबाट, त्यो बेला त्यो तत्कालीन राजाबाट कु गरिएको थियो। त्यस बेला चाहिँ उहाँले राजाले भनेको कुरा जे पनि हुन्छ हुन्छ मात्रै भनिदिएको भए उहाँ निरन्तर प्रधानमन्त्री भइरहन्थ्यो नि। तर उहाँले के भन्नुभयो भने जेलमा बसेर 8-8 वर्ष 9-9 वर्ष जेलमा बस्नुभयो, 8-9वटा चाहिँ पुरा ठुल्ठुला मुद्दाहरू खप्नुभयो नि। त्यस कारण चाहिँ ठुलो त्याग तपस्याबाट आएको पार्टी हो, यसलाई कसैले बिचैमा कु गरेर लाने खालको प्रवृत्तिहरू कसैबाट हुन्छ भने त्यसलाई पनि हामी चाहिँ चुप लाएर बस्यो भने हामी आफ्नो पार्टी त सम्हाल्न सक्दैनौँ, विधि र पद्धति अनुसार चलाउन सक्दैनौँ भने अर्का देशलाई कसरी हाँक्न सक्छौँ भन्ने प्रश्न हो क्या अहिले।
ए
यो अहम प्रश्न छ। यो अहम प्रश्नको उत्तर नेपाली कांग्रेसका जीवन्त साथीहरू, नेताहरूले नै उत्तर निकाल्ने हो, त्यसपछि जनतामा जाने हो।
भने ठिक छ, 22 गते चैत्र 22 गते पछि चाहिँ जे निर्णय आउँछ त्यसपछि तपाईँहरू मानेर अगाडि बढ्नुहुन्छ होइन?
नै धेरै जसोले मलाई लाग्छ मान्नुपर्ने हुन्छ, किनभने त्योभन्दा अर्को निकाय हुँदैन।
ए त्यो प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू
त्यस कारण चाहिँ ठुलो निकाय नै त्यही हो। त्यसलाई त्यो प्रतीक्षामा, व्यग्र प्रतीक्षामा छौँ र त्यसपछिको जो निर्णय आउँछ त्यसमा हामी धेरै कोही मान्ने नमान्ने त्यो उसको व्यक्तिगत कुरा हो, तर त्यसलाई निर्णयले मान्नुपर्छ भन्ने म पूर्णतया 100% मान्नुपर्छ भनेर म पक्षधर छु।
भनेपछि तपाईँहरू ठन्डा भएर अब मिल्नुहुन्छ होइन?
नै काम गर्ने हो, मिल्ने नमिल्ने होइन, अब दुश्मनी केही छैन हाम्रो।
ए
म उहाँ गगन थापाजीसँग राम्रो छ, विशेष विश्व प्रकाशजीसँग राम्रो छ, सबै साथीहरू त्यहाँ हुनुहुन्छ, पार्टीसँग सङ्घर्ष गरेका साथीहरू हुनुहुन्छ।
अनि केमा चाहिँ कुरा मिलेन, विषय कहाँ मिलेन?
तर एउटा कुरा के हो भने विधि र पद्धति जब जेनजी आन्दोलन हुनासाथै काङ्ग्रेसको विधि विधानै नमान्ने पर्ने, जेनजीका युवाहरूले त के खोजे हो भनेपछि एउटा इमान्दारिताका साथ सुशासन कायम हुनु पर्यो देशमा भनेको हो नि। त्यो सबैलाई भनेको, गगनजीलाई पनि भनेको, मलाई पनि भनेको, मेरो सहयोगीलाई पनि भनेको, समग्र देशवासी र अरू पार्टीका साथीहरूलाई भने हो भने जेनजीले मेसेज दिए होइन, भ्रष्टाचारी हुनु भएन, सुशासन हुनु पर्यो, काम छिटो छरितो हुनु पर्यो होइन। त्यस कारण चाहिँ युवाहरू चाहिँ बाहिर विदेश पलायन हुनु पर्यो, त्यसको लागि चाहिँ रोजगारी सिर्जना गर्ने काम गर्नुहोस्। पनि यस्तो म्यान्डेट दिइरहेको बेला आपसी एकता बनाएर अगाडि बढ्ने हो कि आफूसँग द्वन्द्व गराएर म चाहिँ जनजीको नजिक छु, ऊ टाढा छ भन्ने पारेर झन् आफूलाई चाहिँ एकदम कमजोर बनाउने स्थितिमा जो हाम्रो साथीहरू पुग्नुभयो अहिले त्यसैले हामी भोगिरहेको छौँ। त्यसको अब यस्तो दोहोरिनु हुँदैन, एकताका साथ जानुपर्छ भनाइ
ए भनेपछि अब तपाईँहरू त्यसैमा लागिरहनु भएको छ होइन?
लागि एकता बढाउनलाई हो।
अब यो मानौँ न निर्वाचनको परिणामलाई हेर्ने भने त तपाईँहरू प्रमुख प्रतिपक्षी दलको हैसियतमा पुग्नु भएको छ होइन? अब नेपाली कांग्रेस अब सरकार त बनिसक्यो, सरकार अगाडि बढिसक्यो, तुफानमा छ, एक्सन लिइरहेछ, तपाईँकै नेताहरू पक्राउ परेका छन्, त नेपाली कांग्रेसको चुइक्क बोल्दैन के हो?
एउटा कुरा
प्रतिपक्षी जस्तो पनि देखिया छैन कांग्रेस, कहाँ हरायो?
तपाईँले कति राम्रो कुरा गर्नुभयो। एउटा कुरा के छ भने नेपाली कांग्रेसको एउटा चाहिँ सुरुदेखि हामी भन्छौँ, अहिले तपाईँ हाम्रा ट्विटर हेर्नुहोला, सबै ठाउँ हेर्नुहोला, हामी वास्तवमा पार्टीभित्र पनि ठुलो सङ्घर्ष गरिरहेका हुन्छौँ। अहिलेको सबभन्दा ठुलो कुरा के हो भने नेपालको सबभन्दा मूल समस्या नै के हो भनेपछि भ्रष्टाचार हो, कुशासनै हो। यो लामो समयदेखि हो। म तपाईँलाई उदाहरण दिन चाहन्छु, यस्तो छ कि यति जगडिएको छ यो समस्या, यसलाई यसबाट जबसम्म हामी निस्किँदैनौँ तबसम्म हामी पार लाग्दैनौँ। जतिसुकै पार्टीहरूले प्रयासहरू गरिरहेको छ, जस्तो अहिले अख्तियार दुरुपयोगलाई चाहिँ अझ बलियो बनाउनुमा हाम्रै पार्टीको सभापतिकै कारणले अहिले अख्तियार दुरुपयोगलाई बलियो बनाएको, जसको कारणले धेरै पार्टीका नेताहरू समेत जिम्मेवार पदका पनि तत्कालीन अवस्थामा जेलमा जानु पर्यो, मुद्दा खेप्नु पर्ने अवस्था छ।
ए तपाईँले आफ्नो सभापतिलाई सम्झिनुभयो, मैले पनि किन सम्झाएँ तपाईँलाई भने हरेक निर्वाचनमा उहाँको अगुवाई हुन्थ्यो, उहाँको नेतृत्वमा सम्पन्न हुन्थ्यो, तर यो पटकको निर्वाचनमा आफै भाग्नुभयो नि त।
बुझ्नु भएन, त्यो त्यही हो आन्तरिक एउटा वैधानिक। उहाँले त झन् त्यत्रो चोटपटक लागेको छ, त्यत्रो पीडा छ, जसले चाहिँ जेनजी आन्दोलनमा उहाँको अरू कुरामा म धेरै डिटेल व्यक्तिगत जाँदैन, तर समग्र रूपमा लोकतन्त्रलाई र समग्र रूपमा बलियो बनाउन उनको ठुलो योगदान छ।
ए
8-8, 9-9 वर्ष जेल परेको मान्छे
तर उहाँ पनि पक्राउ पर्ने सम्भावना छ, छानबिन सम्पत्तिको सुरु भइसक्यो होइन?
नै पक्र पऱ्यो, स्वाभाविक हो। नै छानबिन होइन, हामी आफै भन्दैछ नि, जोसुकै नेपाली कांग्रेस मात्र किन नहोस्, जुनसुकै दल किन नहोस्, व्यापारी व्यवसायी किन नहोस्, हाम्रो एउटै उद्देश्य के हो भने विधि र पद्धतिले मान्ने, राज्यको कानुनलाई मान्ने र प्रक्रियागत हिसाबले त्यसलाई छानबिन गर्ने प्रक्रिया त छ नि। तपाईँले फेसबुकमा, टेलिभिजनमा, अर्कोमा चाहिँ भ्रष्टाचारी पाउने होइन, त्यो निर्णय गर्ने निकायहरू छ, निकायलाई हामीले सम्मान र बलियो बनाउने हो क्या।
हो, अच्छा, सहयोग गर्नुहुन्छ निकायले?
अहिलेको सहयोग गर्छौँ हामी।
ए
अहिलेको जो मुभमेन्ट आइरहेछ, अहिले त देशमा के देखिएको छ भने यत्रो दुई तिहाईको सरकार आइसकेको छ, झन् झन् दुई तिहाईको।
हजुर,
म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। यत्रो चाहिँ जेनजीका झन् झनै सबै गरेर झन् उनीहरू 20 देखि 76 जनाको डेथ भएको छ, उहाँहरूलाई चाहिँ उहाँको श्रद्धाञ्जली दिन चाहन्छु। र उहाँले जुन मेसेज दिनुभएको छ कि कमसेकम सुशासन कायम होस् यो देशमा, भ्रष्टाचार मुक्त देश होस्, जिरो टलरेन्स करप्सन हुनुपर्छ भन्नेमा हामी छौँ, लागिरहेका छौँ। त्यस कारण चाहिँ यो कुरालाई मध्यनजर गरेर पार्टी पनि अब के छ भन्दाखेरि त्यसमा चाहिँ लाग्नुपर्छ। र रह्यो कुरा तपाईँको अघिको प्रश्नमा के छ भन्दाखेरि किन जानु भएन भन्ने बारेमा उहाँको व्यक्तित्वको, उहाँलाई तपाईँले थाहा छ, मान्छेलाई एकचोटि ठेस लाग्यो भने त एक महिनासम्म थल्किन्छ। कति तपाईँले प्रताडना भोग्नुभयो होला, कति होला त्यो उमेरको मान्छे जसले एउटा बालेनजी जस्तो अहिले सम्मान्य प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई चाहिँ सानो कुराहरू चाहिँ जेल पक्रिनुपर्छ भन्दाखेरि, सिंहदरबार जलाउने कुरा निस्किँदाखेरि जेल हाल्नुपर्छ भन्दाखेरि उहाँले त्यो प्रतिवाद गरेर त्यो प्रधानमन्त्रीहरूलाई तपाईँ खबरदार, एउटा लोकतन्त्रमा राम्रोसँग बोल्न पाउनुपर्छ।
ओहो, शरीरमाथि धेरै चोटपटक। 36 वर्षको।
उसले भन्यो त के जला त छैन नि। त्यस कारण चाहिँ उहाँ मेयर हुँदाखेरि उहाँलाई चाहिँ पक्रने प्रक्रिया बढेको थियो। सरकारको प्रमुखहरूलाई नि उहाँलाई बोलाएर भन्नुभयो कि खबरदार, यहाँ बालेन होइन, अर्को होइन, अर्को होइन, उसले नागरिकले बोल्न पर्ने अधिकारलाई उसले बोल्यो, जला बदमासी त गरेको छैन नि, त्यस कारण चाहिँ रोक्नुहोस् भनेर रोकेको हो। त्यहाँ उहाँ सदा उहाँ लोकतन्त्रवादी केवल काङ्ग्रेसको लागि होइन कि नेपाली सर्व नेपाली जनताको लागि यो रिजनमै चिनिएको मान्छे हो। तर केही कमी कमजोरी अहिले जुन बाहिर आएको छ त्यो चाहिँ के हो भने
मुख्य नेताहरू, पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्न थाले नि, यसलाई चाहिँ कसरी लिन्छ नेपाली कांग्रेसले?
यसै
प्रतिपक्ष हो, बोल्न सकेका छैन,
नै हामी बोल्छौँ। एउटा के छ भने हामी
अनि फेरि कसले बोलेको मान्ने आधिकारिक हो होइन? दुईटा विज्ञप्ति आउँछ सामाजिक सञ्जालमा।
अधिकारी यसो एउटा कुरा के हुन्छ भने, प्रक्रियागत हिसाबले, नियमसङ्गत हिसाबले कुनै पनि अहिले त म त भन्छु सकभर यो सरकारलाई नै भन्छु, पहिलो नम्बरमा चाहिँ सरकारमा बसेकाले के आफूबाट देखाउनु पर्यो। आफू मन्त्रीमण्डलमा भएकाहरूले पहिलो नम्बरमा आफूले चाहिँ म अब जिरो टलरेन्स, जिरो करप्सन हुन्छ भनेर देखाउनु पर्यो। उनीहरूले सुरुवात गर्नु पर्यो। आफ्नो के छ त वैयक्तिकदेखि लिएर सबै कुराहरू प्रश्न पारिदिनु पर्यो, जनतामा दिनु पर्यो, उनले देखाउनु पर्यो नि। आफूसँग जोडेका जति पनि राम्रा नराम्राहरूलाई पहिलो नम्बरमा चाहिँ उहाँ छानबिन गरेर अगाडि दायरामा ल्याउनु पर्यो। त्यसपछि अरू चाहिँ अरू दलहरूका पनि जति पनि कमी कमजोरी भएका गरेका नेताहरू हुन्, ठुला नेता हुन्, सबलाई प्रक्रियागत लिएर
ए, तर काङ्ग्रेसबाट सुरु भयो, एमालेबाट सुरु भयो, पक्राउ पुर्जी।
होइन यसो हो त्यो यसले गर्दा के देखाउँछ भने चाहिँ जुन हिसाबले सरकार बन्यो, सरकार बनेपछि त सरकार भनेको सबैको अभिभावक हो, एउटा राष्ट्रिय पार्टीको सरकार होइन। जित्नु अगाडि पार्टीबाट जित्नुभयो उहाँहरू, तर समग्र नेपाली झन्डै झन्डै 3 करोड नेपालीको सरकार हो। उहाँले के प्रत्याभूति दिन सक्नुपर्छ भने यो त दबङ्ग स्टाइलले होइन, एउटा स्टन्टको हिसाबले होइन, उहाँले दिने के हो भने चाहिँ अब म समग्र उहाँले एउटा चाहिँ शपथ लिइसकेपछि समग्र देशको पक्षमा, नेपाली जनताको पक्षमा, त्यसपछि आफ्नो भित्री आन्तरिक पार्टीका साथीहरूको पक्षमा पनि काम गर्नै पर्छ। उहाँले भोट पाएको छ, त्यो बारेमा सोचेर उहाँले शपथ खाइसकेपछि
भने सरकारको गिरफ्तारी ठिक छैन, कदम ठिक छैन, नेताहरू गिरफ्तारीमा परे।
नै ठिक छ। तर के भने गर्ने कहिले हो भने चाहिँ जब त्यो प्रक्रिया एउटा चाहिँ कुनै डकुमेन्ट आयो कहीँबाट, ठिक छ आयो, त्यसलाई चाहिँ के भने सरकारले इन्डोर्स गर्ने हो, अध्ययन गर्ने एउटा टोली बनाउने हो।
ए
टोली बनाइसकेपछि एउटा प्रक्रियागत त्यो त के भने तपाईँको डकुमेन्ट आयो, त्यो डकुमेन्टले एउटा भनेर आयो, बायस पनि होला नबायस पनि होला, के सबै मिलाएर बनाएको त छैन त्यहाँ। तर जे आयो आयो अरे, आइसकेपछि त्यसलाई इन्डोर्स गरिसकेपछि एउटा प्रक्रियागत जाने, प्रधानमन्त्री र गृहमन्त्री एकैचोटि दौडिने जाने घर घरमा जाने होइन। त्यो त के भने एउटा जिम्मेवारले जिम्मेवार दिने हो।
तपाईँ पनि मन्त्री भएको मान्छे, के अनुभव छ त?
हामीले त्यही भन्नुभयो के गर्छ भने हामी चाहिँ विधि र पद्धति र प्रक्रियालाई मान्ने हो नि त। प्रक्रियालाई मान्दाखेरि प्रक्रिया कमजोरी गरेको
मन्त्रीले चाह्यो भने पक्राउन सक्दैन त्यसो भए?
सक्छ, तर के भने त्यो स्टन्टबाजीले फाइदा गर्दैन। नम्बर वान त त्यो पहिला त त्यो 900 पेज समथिङको चाहिँ के गर्नु पऱ्यो भने अध्ययन गर्न टोलीलाई जिम्मा दिनु पाए, मुखले अध्ययन गरे होला, राति गरे होला, फुर्सद त छैन उहाँले, मलाई लाग्छ 2-4 पेज त्यो बाहेक ए उहाँले त भ्याउनु भएको छैन, त्यति पढ्नलाई त चाहिन्छ समय।
24 घन्टा नबित्दै।
तर त्यो पनि अध्ययन नगरिकन सुनेको भरमा केवल त्यो त्यहाँको संयोजकले अथवा त्यहाँका पदाधिकारीले यसो छ है भने भरमा पहिलो हिट चाहिँ अर्को दललाई दिनुको अर्थ के हो भने यो प्रायोजित हो, आफ्नोबाट गरेको होइन, यो कसैलाई खुसी पार्नलाई गरिएको हो
ए तर एमाले भन्यो यो राजनीति पुनः साधिएको हो, रिस हो, आवेग हो भनेको छ।
नै। यस्तो छ। त्यसैले के भने
तर कांग्रेस बोल्न सकेन नि त यसमा त, कांग्रेस त कमजोर देखियो नि त।
काङ्ग्रेसले बोले, काङ्ग्रेसले के भन्यो भने
प्रतिपक्ष नि को, एमाले हो कि कांग्रेस हो त अब?
अहिले यस्तो हामी त्यही त भन्दैछ, हामीले बारम्बार भन्दैछ, हामी आफै सरकारमा हुँदाखेरि पनि हाम्रै केही नेताहरू मन्त्रीहरू पनि जेलमा गएका छन्, प्रक्रियागत हिसाबले थुनामा पनि कतिपय साथीहरू थिए पनि गए पनि, तपाईँहरूले देखिरहनु भएको छ। त्यो पार्टी एउटा नेपाली कांग्रेसको एउटा के भने आफ्नो पार्टीको नेता जेलमा पायो भन्दै जुलुस जाने मान्छे होइन हामीहरू, होइन।
ए
तर के हो भने विधि र पद्धति पुगेन भने त्यो किन पुगाइन् भन्ने त हो नि। हामीले के भन्यो भने सरकारले हरेक कुराको छानबिन गर्न पाउनुपर्छ, त्यो अधिकार कुरा हो, जनताले दिएको म्यान्डेट हो, ठिक छ। त्यो यसको अर्थ के तपाईँसँग चाहिँ रिस उठेको भरमा, बायसनेसको भरमा तपाईँलाई मैले चाहिँ पक्रन थालेँ भने चाहिँ राम्रो हुँदैन। त्यसैले त त्यसो भने त्यसको लागि गहन अध्ययन गर्ने, प्रक्रियागत हिसाबले अगाडि बढाउने। अब कोही अमेरिका बेलायत त भाग्ने छैन अहिले त, जब कि इन्टरपोलले यत्रो हामी चाहिँ धेरै देशहरूमा चाहिँ हाम्रो सदस्यता छ, हामी कुनै देशमा गए पनि मान्छेलाई ल्याउन सक्छौँ, झिकाउन सक्छौँ, होइन, त्यो हाम्रो चाहिँ छ नै।
हजुर, होइन, देउबालाई इन्टरपोल पनि गर्न सक्छ नि सरकार।
जो देउबा मात्र होइन, म एउटा व्यक्ति हो नजानुहोस् न, जोसुकै पनि यदि कानुनी रूपमा चाहिँ गलत देखिया छ अथवा छानबिनको प्रक्रियामा छ भने ल्याउनु लिन केही गाह्रो होइन।
ल
तर दबङ्ग भन्छु मैले बारम्बार दोहोऱ्याएँ, एउटा चाहिँ नायक फिल्म जस्तो इन्डियामा एउटा फिल्म चलेको थियो अनिल कपुरको, त्यो स्टाइलमा जानु हुँदैन मेरो भनाइ गइयो।
ए त्यो स्टाइलमा गइयो सरकार, दुई तिहाईको सरकार, बालेन सरकार।
त्यसले रमाइलो भयो एकछिनलाई, त सबै वाहवाही पनि पाइयो होला युवाहरूको, तर त्यसले दिगो हुँदैन क्या। मेरो भनाइको साँच्चीकै खोजेको जो एन्सर छ जनताले कि साँच्चीकै जेरो विरोध छ, विरोध
खै त काङ्ग्रेसले विरोध गर्न सकेको हो? तपाईँ त हस् हजुर भनेर बस्या देखिन्छ, एमाले सडकबाट विरोध गरिरहेछ।
नै यसो हामी विरोध भन्दैमा ढुङ्गा अहिले नै एमालेकालाई हामी सम्मान गर्छौँ, उहाँहरू ठिक छ, कतिपय ठाउँमा हामी सहयात्री पनि थियौँ, उहाँहरूको एउटा चाहिँ प्रक्रियाको जाने तरिका फरक पनि छ। हाम्रो प्रक्रिया के भने तपाईँ देखिनु भएको छ, हाम्रो सभापतिलाई त्यत्रो प्रताडना गरे, उहाँले चाहिँ यो सोसल मिडियालाई बन्द नगरोस् भने सरकारलाई झगडा गर्ने र रोकाउने खोल्लाउने पनि उहाँै हो, तर उहाँले नै प्रताडना पाउनुभयो।
कुटपिट भयो त्यत्रो मरणसम्म।
प्रताडना पाइसकेपछि उहाँले चाहिँ केन्द्रीय कार्य समितिमा बल्ल बल्ल होस आएपछि उहाँ चाहिँ जानुभएको थियो। उहाँले कहीँ पनि एकजना जेन्जीलाई उल्टो सबै चाहिँ मृत्यु भएका जति पनि जेन्जीका जति पनि शहीदहरूलाई सम्मान गर्नुभयो र के भन्नु कसैलाई पनि मेरोलाई कुटपिट गरेको उनलाई चाहिँ साथ दिनुपर्छ, उनलाई बदला लिनुपर्छ भन्ने शब्द भन्नु भएन। सबैलाई एकजुट भएर देशमा लोकतन्त्र बचाउनुपर्छ। यो लोकतन्त्र विशेष गरी यो समग्र रूपमा नेपालमा गम्भीर अवस्थामा छ, यसलाई बचाउनुपर्छ भनेको थियो।
केपी शर्मा ओलीलाई अहिले हस्पिटलमा भेट्न उहाँप्रति सम्मान गर्ने सबैजना व्यक्तिहरू जानुभएको छ होइन? तर योभन्दा अगाडि तपाईँका स्वभाव जसरी कुटिनु भयो नि, उहाँलाई त एउटा शीघ्र स्वास्थ्य लाभको कामना पनि प्राप्त भएन पार्टीकै नेताहरूबाट भन्ने कुरा छ।
हेर्नुहोस्,
तर अहिले पनि रमेश लेखकलाई भेट्न कोही पनि जानु भएको छैन रे क्या, उहाँ चाहिँ खाली पेपर मात्रै पढेर समय बिताइरहनु भएको छ भन्ने कुरा पनि आएको छ होइन? जस्तो एमालेका नेता कार्यकर्ता आफ्ना अध्यक्षज्यू पक्र पर्दाखेरि उहाँहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ, त्यहाँ गइरहनु भएको छ, तर काङ्ग्रेसको एकजना पनि नेता भेट्न जानु भएको छैन, उहाँले गुनासो गर्नु भएको छ।
त्यो के भने त्यसैले के छ भने अहिले हामीमा आन्तरिक रूपमा यही हो कुरा। अहिले के भयो भने चाहिँ अब हाम्रो त्यही भनेको यो गलत भएको छ, यो प्रक्रियागत त्रुटि भएको छ, ठिक छ। उहाँ कमी कमजोरी छ भने समयमा गर्ने कुरा त सधैँ थियो। एउटा चाहिँ नै भने पार्टी गएको छ, पार्टीभन्दा पनि समग्र रूपमा पार्टीले त एउटै समूह जसले चाहिँ अहिले आफूलाई चाहिँ आधिकारिक रूपमा भनिरहेको छ, उहाँले त हामी जाँदैनौँ भनिरहेको छ होइन।
तर यो बेला पार्टी पनि उहाँलाई भेट्न गएन, नेताहरू गएनन्।
उहाँले चाहिँ एउटा समूहगत रूपमा जोड्नुभयो होला जस्तो लाग्छ मलाई, त्यो गलत हो। त्यो उहाँहरू चाहिँ आफूलाई सशक्त भन्ठाने साथीहरू उहाँ झन् देखिनु पर्थ्यो, त्यो देखिनु भएको छैन।
अब कसले जित्छ त्यसो भए त?
तर त्यसैले के छ भने एउटा के छ,
तपाईँले जित्ने कि गगन थापाले जित्ने त त्यसो भए यो मुद्दामा?
अब व्यक्तिगत नजानुहोस्, व्यक्तिगत नजानुहोस्, हामी के छ भने पद्धतिलाई र विधि नै सबभन्दा ठुलो कुरा मैले भनिहालेँ, यस्तो हामी चाहिँ प्रत्यक्ष जितेर आएका मान्छेहरू, जो 14औं अधिवेशनमा जितेका आएका मान्छेहरूलाई त्यहाँ एउटा पनि तपाईँको एउटा खाली पद छ भने विशेष अधिवेशनलाई मानौँ वैधानिक भयो, विशेष अधिवेशन वैधानिकै होइन त्यो पहिलो नम्बरमा, दोस्रो नम्बरमा ल वैधानिक मान्यो, वैधानिक मानेपछि विशेष अधिवेशनले गर्न सक्ने काम के हो त भनेपछि त्यो अधिवेशनले गर्ने सबै तलको सदस्यदेखि सभापतिलाई सबैलाई फाल्न सक्छ?
पक्ष तपाईँहरूको समूहले संस्थापन इतर।
तपाईँ कहीँ पनि भन्नुहोस् न, विशेष कुनै पनि ल संस्था, ल एबिसी टेलिभिजनको एउटा बोर्ड बैठक भयो, बैठकको त एउटा अधिकार 5 वर्ष होला, 4 वर्ष होला, तपाईँले त्यो बिचमै सबैलाई एकैचोटि फाल्न सक्नुहुन्छ?
हाइज्याक गर्न सक्, अपहरण गर्न सक्दैन होइन?
सक्नुहुन्छ? सक्नुहुन्न। एकजना खाली छ भने त्यहाँ थप्न सक्नुहुन्छ हो। सभापतिलाई हटाउनलाई त प्रक्रिया के छ त भन्ने छ। प्रक्रिया के छ भन्दाखेरि 40% 25%ले चाहिँ प्रस्ताव ल्यायो भने र 2/3 66.7 भनौँ न, 2/3% सदस्यहरूले हटाउन सक्छ।
हस्ताक्षर।
त्यो पनि प्रक्रिया पुगेको छ। उहाँले क्लेम गरेको 54% कति भन्नुभएको छ। त्यहाँ हरेक कुरामा अहिले बहस गर्ने यो बाहिर होइन, हामी आन्तरिक रूपमा बहस गरिरहेको छौँ। यो अहिले बहस गरेर हामी भन्छौँ।
तपाईँहरूको आफ्नो कुरा आफै मिलाउनु होला त्यो कुरा चाहिँ होइन?
त्यसैले म के भन्न चाहन्छु, तर यो कुरा तपाईँले उठाइहाल्नु र मैले भन्ने कुरा हो। तर म उहाँहरू जस्तो सम्मानित म गगनजीहरूलाई, विश्वजीलाई नै
तर सत्तामा अब प्रतिपक्षमा काङ्ग्रेस देखेन, अब त सदन खुल्दैछ चल्दैछ आजबाट होइन? काङ्ग्रेसको उपस्थिति सशक्त हुनुपर्ने प्रतिपक्ष हो, सडकमा पनि देखिनु पर्यो नेपाली कांग्रेस, त्यहाँ पनि आउन सकेका छैन। जनजीविकाका सवालहरू सरकारले ल्याएका 100 दिने कार्यक्रममा प्रतिक्रिया आउन सकेका छैन। के हो तपाईँहरूको धारणा?
त्यो एउटै कुरा म भन्छु त्यहीमा जोडेको। त्यसैले त यत्रो राम्रा क्षमता भएका हाम्रा गगनजीको नाम लिनुभयो, विश्वजीको नाम लिनुभयो, अरू तमाम साथीहरू, यतातिर शेरबहादुर देउवा भन्नु, यतातिर चाहिँ हाम्रो पूर्ण खड्कादेखि लिएर तमाम पदाधिकारी साथीहरू, सहमहामन्त्रीहरू सबै यतै छन्। सबैको के छ भने एउटा जबसम्म त्यो वैधानिक कुरालाई चाहिँ निर्कुलमा पुग्दैन तब त एक भोइस आउँदैन। त्यस कारण चाहिँ यो आन्तरिक गृह कार्य मैले यहाँ भनेको बाहिर भन्नुपर्ने थिएन, हामी भित्र भनिरहेको छौँ।
ठिकै छ हजुर।
त्यसैले एकता अहिलेको अपरिहार्यता, एकता केमा त भन्दाखेरि एकले अर्कोलाई तल ढालेर होइन कि समान तहमा सम्मान गर्ने गरी अगाडि बढ्ने हो।
ए डाक्टर शेखरले न झुकेर चाहिँ हामी जाँदैन, झुक्ने मान्छे होइन भन्ने खालको कुरा गर्नुभएको छ।
हो। त्यस कारण चाहिँ के भने देखिहाल्नु भएको छ सम्पूर्ण वैधानिकताको तपाईँको बीपी कोइराला जस्तो जसले पार्टी बनायो उसको छोरा शशाङ्क कोइराला कहाँ छन्? यतै छन्। त्यसको शेखर कोइरालाजी नै ताने शेखर कोइरालाजी थिएन, शशाङ्क कोइराला यतै हुनुहुन्छ।
तपाईँहरू तानेर लानुभयो नि, विशेष महाधिवेशनमा त उतै हुनुहुन्थ्यो।
अब गणेश मानजी जस्तो को विरासत बोक्ने चाहिँ प्रकाश मानसिंह कता हुनुहुन्छ? यतै हुनुहुन्छ। महेन्द्र नारायण निधिको चाहिँ विरेन्द्र निधि पनि कता हुनुहुन्छ? यतै हुनुहुन्छ।
तमाम किसनजीसँग जोडिएका अहिले पूर्ण खड्का लगायत सबै यतै हुनुहुन्छ। त्यस कारण चाहिँ तपाईँ के छ भने वैधानिक र अवैधानिक भन्नुभन्दा पनि यो त के भने देख्दाखेरि पनि छर्लङ्ग छ। त्यस कारण चाहिँ के छ भने म अर्को पक्षका साथीहरूलाई, विशेष अधिवेशनका साथीहरूलाई म भन्छु, यसरी चाहिँ हुल्लडबाट होइन, विधि र पद्धतिबाट जाउँ, वैधानिक बाटो अपनाएर आन्तरिक कुरालाई आन्तरिक सल्भ गरौँ, एक पाइला पछाडि दुई पाइला पछाडि सरौँ एकअर्कालाई, अनि एकता बनाएर अगाडि जाउँ।
हजुर। हो।
र अहिलेको देशको जल्दो बल्दो समस्या र जो देश अहिले धरामा पर्दैछ र जो अहिले दुई तिहाईको सरकार छ अहिले आएको छ, उसलाई पनि सहयोग चाहिन्छ हामीलाई, किनभने उसले म्यान्डेट त पाएको छ नि त। कस्तो सहयोग चाहियो भने एउटा पोजिटिभ सहयोग चाहियो, देशको कसरी भ्रष्टाचार न्यूनीकरण गर्ने कुराहरूमा, कसरी सुशासन कायम गर्ने कुराहरूमा, रोजगार सिर्जना गर्ने कुराहरूमा, अन्तर्राष्ट्रिय
रोजगार सिर्जना गर्ने कुरा हो, उत्पादन वृद्धि गर्नु पर्यो।
लगानी यहाँ कसरी भित्राउने, त्यसमा प्रतिपक्षको भूमिका पनि त्यो।
धान चामल मकै किनेर खाछौँ अहिले हामीले, हेर्नु त खै त उत्पादन घटिया छ।
अहिले चाहिँ मिडल इस्टमा सुन्नु, मिडल इस्टमा यत्रो वार भइरहेछ, त्यो वारले इम्प्याक्ट परिरहेछ, इम्प्याक्ट गर्दाखेरि अब झन् भएका भएका संरचनाहरू पनि ध्वस्त भइरहेको अवस्था छ, पेट्रोलियम प्रडक्ट महँगो हुँदै गएको छ, एकातिर चाहिँ के छ भन्दाखेरि त्यो उद्योग धन्दाहरू बन्द हुने स्थिति छ, झन् बढाउने सट्टा घट्ने स्थितिमा त यसमा त प्रतिपक्ष दल भन्नु सबै समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि एकजुट भएर लाग्ने बेला छ।
ओ हो, रेमिट्यान्स घट्न सक्छ। ओ
र तर कतिपय कुरामा के, त्यसैले म सरकारलाई के भन्छु, अहिले दबङ्गै स्टाइल होइन, अहिले चाहिँ गम्भीर भएर एउटा जिम्मेवारी अभिभावकको उमेरमा तलमाथि होलान्, कतिपय मभन्दा धेरै कान्छो होला अहिलेको प्रधानमन्त्री होला, मभन्दा धेरै कान्छो गृहमन्त्री होलान्, हो।
नाति पुस्ताले देश चलाइरहेछ अहिले त।
त्यस कारण चाहिँ के उनीहरू हाम्रो अभिभावक हो, अहिले अभिभावकत्व ग्रहण गर्ने हिसाबले उहाँहरू अगाडि बढ्नु पर्यो। अहिलेको दबङ्ग स्टाइललाई त्यागेर प्रक्रियागत हिसाबले जाने र सुरुमा जस्तो 9 वर्ष 900 दिने अभियानका कुराहरू ल्याउनु भएको छ उहाँले, ठिक छ, त्यसमा उनीहरूले नै त्यसका उहाँले चाहिँ धेरै ल्याउनु भएको छ।
हो हो, हेर्नुभयो कस्तो लाग्यो कार्यक्रम?
अब त्यो 100 बुँदा ल्याउनु पर्ने थिएन, जम्मा केही कुरा जम्मा ल्याउनु पर्ने एउटा कमिटमेन्ट के हो भने 100 दिनमा गर्नुपर्ने कमिटमेन्ट के दियो भने आफूबाट कमिटमेन्ट ल्याउनु पर्यो पहिला एक नम्बरमा।
हजुर, ए धेरै भयो 100 बुँदा।
दोस्रो के हुन्छ नि, हामी जिरो टलरेन्स अथवा शून्य सहनशीलतामा हामी यो भ्रष्टाचार चाहिँ अन्त्य गर्छौँ। 100 दिनमा गर्ने ती अब भइरहेका नियम कानुन अहिले फेर्न सक्दैन, त्यो एक वर्षभित्र गर्ने हो। अहिले नै म एउटा कानुन मन्त्री पनि भइसकेको हुनाले प्रक्रिया लाग्छ, ऐन कानुन बनाउनलाई प्रक्रिया लाग्छ, त्यो आज बन्दैन।
आजको भोलि कानुन बन्दैन। ए
त्यस कारण चाहिँ एक वर्षपछि बन्ने कुरा 100 दिनमा गर्न सक्ने के भने कमिटमेन्ट देखाउने, र अर्को 100 दिनमा के भन्ने भने म नेपाललाई अब उपरान्त कहीँ पनि बायस नभएर प्रक्रियागत हिसाबले गलत गर्नेलाई सजाय पनि दिन्छु, कडा रूपले भन्नु पऱ्यो, जो सही काम गर्छन् तिनलाई चाहिँ रिवार्ड पनि दिन्छु भन्ने खालको मेसेज दिनु पऱ्यो। किनभने जनतामा एउटा फिलिङ ल्याउनु पऱ्यो कि ए साँच्चै गर्दैछन् है, देश विकास गर्छ भने। अर्को के भने ई गभर्नेन्स गर्ने, मलाई लाग्दैन चाहिँ गरेको छैन त, किन कहाँ अर्कै ठाउँ अल्झिसक्यो यिनीहरू, गरेको छैनन्।
गर्नु त गर्दैछ नि सरकारले, होइन त? ए छैनन्?
यिनीहरू के भयो भने आफ्नो दिग भ्रमित भए, त्यो दुई तिहाईको चाहिँ बोझ बढी भयो, सकेको छैन।
ए त भारी बोक्न सकेन?
किन सकेन भने त्यसरी त के भने अब यो अघि मैले वो शब्द फेरि दोहोऱ्याउन चाहँदैन, होइन किन सक्दैन भने 100वटा चाहिँ ल्याउनु भएको छ।
बालेनले सक्दैनन्, गृहमन्त्रीले सक्दैनन् यो भारी बोक्नलाई, म त जनादेश बोक्न।
म त्यसै भन्दा सिम्पल नीतिगत कुराहरूमा पहिला त व्यवहारिक कुरा 100 दिनभित्र गर्ने कुराहरू गर्नुपर्ने। अहिलेको प्रशासनलाई चुस्त दुरुस्तलाई होइन कि बनाउन सक्दैन सबै कुरा, तर उनलाई के फिलिङ दिनु पऱ्यो भने तिमीहरूले राम्रो गर्यो भने रहन्छौ, होइन भने तिमीहरूलाई यस्तो। र जो क्रुसियल ठाउँ छ त्यो ठाउँमा म सानो परिवर्तन गर्न सक्छु, किन प्रशासनले दिनुपर्ने सेवा सही समयमा नदिँदाखेरि हामी अहिले देश बर्बादको अवस्थामा छ। एउटा उद्योग खोल्नलाई पिउनदेखि प्राइम मिनिस्टरसँग पुग्नुपर्ने परिस्थिति छ, अब त्यो हुन दिन्न भनेर कमिटमेन्ट आउनु पऱ्यो।
ओ
पिउनदेखि प्राइम मिनिस्टरसँग जानुपर्ने एउटा 5 करोडको उद्योग खोल्नु पर्ने स्थिति देशमा छ, त्यो किन त भन्दा त्यो कुरालाई उहाँले के गर्नु पऱ्यो, हुँदै दिँदैन भन्नु पऱ्यो।
ओ हो ओ हो
अर्को के छ, अब युग डिजिटलाइज युग हो, अब डिजिटल प्रणालीलाई चाहिँ व्यापक गर्छौँ, त्यसको लागि चाहिँ हामी नीतिगत सुधारको लागि पुर्याउँछौँ नै हो, त्यसलाई चाहिँ अहिले पुर्याउँछौँ भनेर अहिले त्यसको लागि नीति निर्माणको कुराहरूमा जस्तो तपाईँले अहिले अब म भ्रष्टाचार निर्मूल गर्छु भने म उदाहरण तपाईँलाई सर्ट उदाहरण दिन्छु।
हो, होइन घर घरमा पुर्याउँछु भनेको छ त, डिजिटललाई व्यवस्थित गर्ने।
म एउटा फार्म जडीबुटी फार्मको एउटा व्यवस्थापक थिएँ बारा जिल्लामा, कुन जग्गा धेरै वर्ष अगाडि 48 वर्ष।
हजुर,
त्यहाँको एउटा चौधरी समुदायको एउटा परिवारमा 4-5 वर्षदेखि त्यो नागरिकताको नपाउँदाखेरि बडा पीडा जोखाइरहेको थियो मलाई। म चाहिँ कलैयामा जाँदै थिएँ, मैले मौकामा आऊ आऊ म हेल्प गर्छु भने उनको सब प्रक्रिया पुगेको थियो, सिफारिस सबै थियो। उहाँ गएको 11 बजे पुगेको, 1 बजे 1:30 बजीतिर उहाँले चाहिँ नागरिकता पाउनुभयो। पाएर उहाँलाई दियो त घर जानुहोस् अब टाढा छ भने। म चाहिँ घुमेर यताउता घुमेर 3 बजे फेरि त्यो सिडिओ कार्यालयमा पुगेँ। त्यो मान्छे त गेटमा उभिरहेको छ बा, यसै उभिरहेको छ, खल्तीमा हात हालेर चाहिँ उभिरहेको छ। किन उभिरहेको छ बाबु, तिम्रो त नागरिकता भइसक्यो, 5-7 वर्षदेखि नभएको काम आज भयो।
अब के भन्नु हजुर, नरिसाउनु होला। अब यी नागरिकता सकल हो कि नक्कल हो मैले नै जान्नु हजुर। किन एकको पैसा नै लागल, एउटा पैसा पनि लागेन हजुर।
ओहो, छक्क पर्यो, 3 छक्क।
पैसा यो त पैसै नलागेपछि त सकली हो कि नक्कली मलाई भएन। मेरो बाबुआमाले भनेको थियो अलिअलि पैसा दिनु भनेर 500 रुपियाँ राखेको छ, त्यो कसलाई दिउँ भनेर कुरिरहेन गेट।
बिचरा
अब यो कति सिरियस कुरा छ ल। जनमानसमा के प्रभाव छ भने चाहिँ घुस नदिएपछि काम हुँदैन र काम भए पनि त्यसलाई विश्वास गर्दैन जनताले।
कामै हुँदैन। हो,
यो प्रक्रियालाई अब जडबाट निकाल्नलाई त के हुन्छ, दबङ्ग स्टाइलले निस्किन्छ, एक दुईजना पक्रे भनेर भनि निस्किन्छ। त्यसलाई संरचनात्मक
त्यसमा नि मुख्य मुख्य दलहरूका नेताहरू टार्गेटमा छन्।
नै, संरचनात्मक उनीबाट सहयोग लिने अहिले र प्रक्रियामा गलत गरेको छ उनीलाई कारवाही पनि गर्छ नि, कानुनले गर्नु पऱ्यो नि, त्यो कुनै प्रधानमन्त्रीले मन्त्रीले गर्ने होइन नि।
हजुर।
त्यो संरचनात्मक सुधार त्यसलाई कसरी चाहिँ गर्ने, त्यसको नीतिगत सुधार, त्यसपछि त्यसलाई चाहिँ जनमा चाहिँ त्यसको चाहिँ बारेमा सूचना कसरी दिने, अब भ्रष्टाचार हुँदैन। अब त्यसै त्यसलाई चाहिँ प्रक्रियागत रूपले त्यो यी विविध स्टेप बाई स्टेपहरू छन् त्यो सुशासनका, भ्रष्टाचार मुक्त देश बनाउनलाई।
भने कमजोर देखियो, त्यो ल्याएका 100 दिनमा पत्याउने खालका छैनन् हैन?
त्यसबाट मर्निङ सोज the day भन्छ। जुन हिसाबले म त उहाँलाई सम्मान गर्छु, उहाँ सफल हुनुहोस्, 5 वर्ष चलाउनुहोस् यो राज्य। मलाई चाहिँ यस्ता युवाहरू आएपछि प्रविधि बुझेका युवाहरू हुनुहुन्छ, तर प्रविधिलाई केवल हामीले चाहिँ पहिला त अब विभिन्न वाक शक्तिलाई प्रयोग गरेर चाहिने नचाहिने शब्दहरू प्रयोग गरेर हामीले चाहिँ सामाजिक सञ्जाल गरेर देशभरिमा एक किसिमको मनोवैज्ञानिक परिवर्तन भएको छ, त्यसलाई पनि सुधार्नु छ उहाँले कि सामाजिक सञ्जालको यति दुरुपयोग भएको छ, तपाईँ अलिकति उहाँको विरोध गर्नुहोस्, भोलि तपाईँलाई भरमार डाक्टर रणबहादुर रावल फटा डाँका चोर भनेको हुन्छ, हो कि न?
हो, तपाईँ साइबरमा जानु दिन आइसक्यो। हो हो, एउटी अस्मिता पराजुली भन्ने नानीले अस्ति एउटा केपी शर्मा ओलीको विषयमा चाहिँ आन्दोलन गरेका थिइन्, उनलाई त जे पनि बोलेको छ, बलात्कारसम्मको।
अब भोलि तपाईँले कुनै कुराहरू अब त्यसो अब मैले जस्तो मैले के भनेको थिएँ भने यदि विधिवत तरिकाले फेरि पार्टीका मात्र होइन जोसुकैले पनि त्यसलाई चाहिँ छानबिनको दायरामा लिनुपर्छ भन्दा भने, तर कसैको नाम लिँदाखेरि के भने थाहा छ, यो कसैको झोले हो भने अब भनेपछि कति तल्लो स्तरको त्यो मात्र होइन, शब्द हेरे तल।
हेर्नुहोस् त, एउटा सानी छोरीमाथि।
म जस्तो एउटा नेपाली नागरिक जसको यहाँसम्म मैले 2-4 क्लास पढेको पनि छु, एउटा समाजमा केही गरौँ भन्ने हुडहुडी पनि छ र पोजिटिभ सहयोग सबैलाई गर्छु भन्ने भावना छ।
हो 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 हो
नेपाल यति सम्पन्न हुनुपर्ने देश आज पछाडि परेको कारणहरू यो हो, त्यसलाई सुधार्नुपर्छ भनेर म वर्षौँदेखि डिजिटल यो मुभमेन्टमा विशेष गरी यो मेरो सोसल मिडियाहरूमा चाहिँ मैले जहिले पनि सुशासन र कुशासन स्टेप बाई स्टेप मैले पार्टीमा पनि मैले प्रस्तावहरू ल्याइ गर्छु। मेरो कुरा त वास्तवमा त्यो हेऱ्यो भने त थाहा हुन्छ नि त, यसो हेऱ्यो भने ट्विटर हेऱ्यो भने त अहिले होइन नि, जेनजी मुभमेन्ट पछि होइन नि, त्योभन्दा अगाडिका कुराहरू हेऱ्यो हुन्छ नि त।
हो
त्यस्तो मान्छेलाई पनि के भन्छ भने उहाँहरूलाई पनि बदमासी गरे होला भने हुन्छ। अब त्यस कारण चाहिँ यो समाज कस्तो हो भने यस कारण चाहिँ एउटा चाहिँ सोसल टेरर, सोसल मिडिया टेररमा अहिले फैलाएको, त्यसलाई पनि अहिले हामीले एउटा साइको त्यसलाई पनि हामीले बाट बचाउनु पर्नेछ।
हस् हो
त्यसको जिम्मेवारी पनि हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री र पदाधिकारी जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ गम्भीर रूपले अब सोसल मिडियालाई सम्मानित कसरी बनाउने, सोसल मिडियामा चाहिँ कमेन्ट गर्दाखेरि पनि यत्रो प्रविधि हामीले पाएका छौँ अहिले यो शताब्दीमा, यो प्रविधिलाई सही ढङ्गले प्रयोग गरौँ र बहस गर्ने सिलसिलामा एकले अर्कालाई आरोप नलगाएर सही ढङ्गका सूचना दिएर गर्ने कुरा प्रक्रिया बनाउनुपर्छ।
हजुर हो
अन्यथा यसले चाहिँ उहाँहरूलाई बुमराङ गर्ने हो, फेरि
ए यो सरकार बढी जिम्मेवार छ यो हिसाबमा चाहिँ हैन।
बढी जिम्मा छ अहिले बढी।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ए भइसकेको छ, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हजुर, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ पूर्व मन्त्री तथा नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो डा. रणबहादुर रावल चाहिँ। उहाँसँग विशेष गरी नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो, सदन र सडकमा कसरी उभिन्छ र आन्तरिक किचोलालाई कसरी मिलाउँछ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।